तपाईँले अहिले अब सिक्किमका मुख्यमन्त्री बीएस गोले साहबको चाहिँ जी हजुरी या लम्पसार भएर खुट्टा ढोक्नु के कारण? यो अहिले प्रश्न एकदम चलिरहेको छ र तपाईँले मैले यति प्रश्न गरे पश्चात गणेश राईज्यू क्याबबाट हुनुहुन्छ, सिटिजन एक्सन पार्टीबाट यो कुराहरू।
यो कसले हेर्नुहोस्, तपाईँले म चर्चामा त हमेसा छु है, चर्चामा जिउँदो मान्छे नै चर्चामा हुन्छ, बाँचेको मान्छे नै चर्चामा हुन्छ। र अब मैले सुनेको त छुइनँ, तर तपाईँले भन्नुहुँदैछ कि आज दिनभरि म आफ्नै कतिपय कारणले व्यस्त थिएँ, तर भर्खरै अब तपाईँहरूसँग भेट हुँदाखेरि यो अलिक चर्चामा आयो कि क्याबको को भन्नुभयो?
गणेश राई।
गणेश राई। हजुर, गणेश राई। अब क्याबको गणेश राईले एउटा के अरे एउटा प्रेस कन्फरेन्समा मलाई के अरे यो जिएनएफको सेक्रेटरी जेनरल, बीजेपीको टिकटको एमएलए र सिक्किममा चाहिँ म एसकेएमको प्रवक्ता भन्ने यस्तो एउटा आरोप लगाएको छ। यो सर्वविदित कुरा हो, सबैले जानेकै कुरो हो कि हो। म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सेक्रेटरी जेनरल हो र 2019 को बाई इलेक्सन र 2021 को विधानसभा चुनावमा म बीजेपी टिकटको प्रत्याशी थिएँ, प्रत्याशी हो। यो सर्वविदित कुरा हो अनि यसमा कुनै लुकाउने कुरा छैन। तर अब गणेश राईज्यूले मलाई जोकर भन्नुहुन्छ, उहाँ स्वयं सिक्किमको राजनीतिको एउटा कमेडियन जस्तो लाग्छ। जोकर र कमेडियनमा अलिअलि अन्तर छ, तफात छ, त्यसपट्टि नजाउँ। र अब उहाँले जुन कुरा भन्नुभएको छ कि म जिएनएलएफको हो, म जिएनएलएफको सर्वविदित हो, म लेख्छु पनि, सबैलाई थाहा छ। उहाँ पनि त अब एसडिएफकै हो नि त, क्याबको त उहाँले त्यो क्याब मुखौटा खालि लगाएको हो, प्रवक्ता उनी फेरि अरूकै हो। एसडिएफको एजेन्डा लिएर क्याब खोलेर है र प्रवक्ता अरू अरूको गरिहिँड्छ। कसको प्रवक्ता गर्दैछ? बङ्गालको टिएमसीको गर्दैछ होइन? त्यो छ नि, birds of same feather flock together. दुई तिनजना छ हाम्रो यतापट्टिकोहरू पनि छ, हरुवाहरू, नोटाभन्दा कम्ती भोट पाउनेहरू, बुझ्नु भएन? अब गणेश राईजीको के गर्नु, अब कुरै के गरौँ, बिचरा 32 वटामा सबै ओथ्रा अब बिगारेको, स्पट डेड भएको, पोथी पनि स्पट डेड, 32वटा अन्डामा सबै बिग्रेको, एउटा पनि ननिकालेको। र अब जुन अब यो बङ्गालपट्टि पनि यस्ताहरू छ, डाँडापारी त्यो भयो, बङ्गालपट्टि हाम्रो यता साथीभाइहरू पनि छ, अब उनीहरूको कुरा नगरौँ। र यो आरोप प्रत्यारोप हुन्छ। मैले पनि गएर उहाँलाई भनेको थिएँ कि यो सर्कस एक्सन पार्टी हो र अब कमेडी गर्छ, र म प्रवक्ता एसकेएमको प्रवक्ता होइन, म मुख्यमन्त्री साहबको, सिक्किमको मुख्यमन्त्री साहब प्रेमसिंह तामाङ गोलले एकदम आदरणीय, इन्डियामा सबैभन्दा राम्रो चलेको मुभी चाहिँ के हो थाहा छ तपाईँहरूलाई? अहिले पनि त्यो कुनै पनि बक्स अफिसमा चलाउनुहोस् न, त्यो मुभी हिट हुन्छ। अहिले पनि सान्दर्भिक छ, सोले हो। सोले मुभी चाहिँ सबैभन्दा चलेको, चल्ती र पपुलर ब्लकबस्टर मुभी चाहिँ सोले हो, अहिले पनि चल्छ। र इन्डियामा चलेको नेता चाहिँ गोले साहब हो, गोले भन्छ। हेर्नुहोस्, एउटा कुरो म बताउँछु, गोले साहब कुनै जातको नेता होइन, जातको होइन, कुनै जातिको पनि नेता होइन।
तर उहाँ त सिक्किमको मुख्यमन्त्री त हुनुहुन्छ त दार्जिलिङ।
मुख्यमन्त्री हुँदा हुँदा पनि उनी राष्ट्रको नेता भए। इन्डिया, मैले भनेको होइन है, मैले बताएको होइन नि, इन्डिया टुडे जस्तो प्रतिष्ठित एउटा मिडिया हाउसले इन्डिपेन्डेन्ट सर्वे गर्दा इन्डियाको सबैभन्दा प्रभावशाली इन्फ्लुएन्सियल मुख्यमन्त्री योगी आदित्यनाथलाई पछाडि हटाएर, कर्नाटकाको सिद्धरामैया जस्तो सिएमहरूलाई हटाएर, देशको टप टप सिएमहरूलाई हटाएर सिक्किम राज्य एउटा सानो राज्य भए तापनि आज उहाँ इन्डियाको मोस्ट पपुलर सिएम हो।
अच्छा, तपाईँलाई चाहिँ लम्पसार चाहिँ किन पर्नु पर्यो?
किनभने मेरो कल्चर हो। मैले गदाहरूको त खुट्टा ढोकेको छु, मैले गदाहरूको पनि खुट्टा ढोकेको छु, तपाईँहरूलाई थाहा छ। तर मैले त उहाँलाई एउटा भगवान मानेको छु नि त, भगवान मान्नु पायो नि त, मेरो कल्चरले त्यो सिकाउँछ नि त। I am grateful for what he is done for my people. 130जना दार्जिलिङको व्यक्तिहरूको त्यहाँ सिक्किममा उपचार भएको छ मेरो रिकमेन्डेसनमा। 6 लाख लाग्ने, 7 लाख लाग्ने, 16 लाख लाग्ने पेसेन्टहरूलाई 60,000मा, 30,000मा, 20,000मा किडनी पेसेन्टहरूलाई सामाजिक सेवा, सामाजिक कार्य, यहाँको स्पोर्ट्सम्यानहरूलाई प्रोत्साहन दिने, हाम्रो गरिब दुखीलाई माया गर्ने होइन। हामीले त्यस्तो हाम्रो जातिमा है राष्ट्रले त्यस्तो मानिरहेको छ। दिल्ली इन्टरनेसनल एयरपोर्टमा गुजरातको एउटा मन्त्रीले, एउटा एमएलएले चाहिँ लम्पसार भएर उहाँलाई खुट्टा छुको मैले देखेको छु। म विटनेस हो, म टेस्टिमनी हो।
र मैले आफ्नै जातिको, आफ्नै भाषा बोल्ने, आफ्नै नाता गोत्र भएको एउटा भई एउटा देवता स्वरूप, एउटा compassion. A king is respected in his land. एउटा राजा चाहिँ उसको जमिनमा खालि उसको रेस्पेक्ट हुन्छ, but a benevolent man is respected in every land भन्छ। उहाँको कम्प्यासन, उहाँको हृदयमा मानवताप्रतिको मायालाई चाहिँ मैले ढोक गरेको र त्यो मेरो बुद्धिस्ट कल्चरमा छ, मेरो सनातनी हिन्दू कल्चरमा छ कि गुरुर ब्रह्म गुरुर विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुदेव नमो नमः। मैले राजनीतिमा दुवैजनालाई गुरु मानेको छु। एउटा हो मेरो अतुल्य सुभाष घिसिङ र अर्को गोले साहब हो। उहाँलाई के गोले साहबको त खुट्टा होइन, मैले मौका पाएँ त म त उहाँको चरण अमृत खान्छु, चरण अमृत। त्यो मौका पाएकै छुइनँ, उहाँले दिनै भएको छैन।
भनेपछि भविष्यमा मौका पाए तपाईँले चरण अमृत पनि पिउनुहुनेछ।
एकदम एभ्री डे त्यो चरण अमृत धोएर म घरमा राखेर गङ्गा स्वरूप स्वाटै खाँदा पनि अपराध हुँदैन, मलाई आशीर्वाद लाग्छ। आज म जे पनि छु, जति पनि मैले काम गर्नु सकेँ, मेरो इन्सपिरेसन गोले साहब जस्तो हुनु पाउनु, गोले साहब जस्तो हुनु खोज्नु, त्यो त सौभाग्यमा लेखेको हुन्छ, निधारमा लेखेको हुन्छ, निधारमा लेखिनुपर्छ। कतिले त माल पाएर पनि चाल पाएन नि, होइन? म त त्यस्तो अनग्रेटफुल नेता होइन नि, मलाई त थाहा छ नि।
के भन्नुभएको अलिकति खुला।
त्यो तपाईँलाई थाहा, समझदार के लिए इसारै काफी है। र यिनीहरू एउटा ग्रुप छ, समूह छ, बुझ्नु भएन? यो राँखे भूतहरू भन्छ नि, लटरपटर जुठो पुठो खायो, एक ग्रुप भयो, अलिकति त माथि गयो झ्याप्पै भयो। यिनीहरू एउटा ग्रुप छ, नोटाभन्दा कम्ती भोट पाउने, जनताले रिजेक्ट गरेको। आज उहाँले भन्दै थियो मैले ढोक्नु चाहिँ दार्जिलिङको जनताले ढोक्नु जस्तो अरे। अभियसली दार्जिलिङको जनताले त गर्वान्वित गर्नुपर्छ कि गोले प्रेमसिंह तामाङ गोले जस्तो हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, हामीले अनुकरण गर्नुपर्छ। र उसले पनि त याद गर्नुपर्छ, दार्जिलिङको इलेक्टेड विधायक दुई दुईचोटि जितेको विधायकलाई जोकर भन्नु चाहिँ दार्जिलिङको जनतालाई अपमान होइन? होइन, त्यहाँ पनि त क्वेसन छ।
अच्छा, तपाईँले विमल गुरुङको पनि खुट्टा ढोक्नु भएको थियो नि प्रथमपल्ट विधायक हुँदाखेरि,
हेर्नुहोस्, त्यो उनीहरू खुट्टा त नि मैले मेरो चुनावमा Guinness Book of World Record जस्तो मभन्दा उमेर जसको ठुलो छ सबैको मैले खुट्टा पक्रेको छु। That is a part of political issue.
भनेपछि अजय एडवर्डको पनि पक्रिनु भएको तपाईँ।
हेर्नुहोस्, अजय एडवर्ड्सको त मलाई थाहा छैन, केही झरेर मैले केही टिप्दा त्यो मिडियाले बनाइदियो होला। अझै त मेरै उमेरको 1-2 वर्ष खालि फरक छ, त्यो चाहिँ म अजयको खुट्टा ढोक्नु सक्नु चाहिँ त्यो म जान्दिनँ। तर सहृदय भित्रबाट आएको चाहिँ अब त्यो पनि हुन्छ नि त।
अच्छा सुन्नुहोस् न विधायकज्यू, विधायकको पदभारलाई अलिकति पर छारेर तपाईँ जोक्कडको एउटा अभिनय गर्नु चाहिँ के कारण हो भन्ने कुरा यो अहिले पनि सामाजिक सञ्जालमा चलिरहेको छ है।
उनीहरूलाई
घरि डल्ले खोर्सानी खाएको जस्तो गरेर छट्टै अलग्गै साइडमा लगाउने।
आहा, अब त्यो चिनिया कुखुरा जस्तो नेताहरू, देशन लागेको कुखुरा जस्तो नेताहरूले अब दार्जिलिङको विधायक हेर्नुहोस् है, मामुली कुरा होइन। पहिला आफ्नो समष्टि त जित्नु पर्यो। डल्ले खोर्सानी खाऊ, मौरी खा, अब मौरी त खानु पर्यो नि, यो मुखमा हाल्नु पर्यो नि। मौरी नखाएर दार्जिलिङको विधायकले गुहे झिङ्गा हाल्छ अरूले जस्तो, गुहे झिङ्गा होइन नि हौ, म त अर्कै हो नि, त्यो त अर्कै छ। र यसै कारण उहाँलाई म सुझाव दिन्छु, रेट्रोस्पेक्सन, इन्ट्रोस्पेक्सन गर्नुपर्छ। यो चुनाव हार्नेहरू, फोरफिट हुनेहरू, नोटाभन्दा कम्ती पाउनेहरू, उनीहरूले इन्ट्रोस्पेक्सन गर, आत्मा चिन्तन गर, मनन गर, मेडिटेसन गर, किन हार्यो, किन यस्तो दुर्गति भयो। न कि कसैलाई जोकर भन्नु, न कि राम्रै काम गर्दै गरेको मान्छेहरूलाई आक्षेप र आरोप लाउनु। अब मुद्दाहीन भयो नि त। अब मुद्दाहीन उनीहरू भइसकेपछि आफ्नै राज्यमा अर्को राज्यमा अब यो एउटा विभ्रान्ति ल्याउनु, एउटा सौहार्दपूर्ण वातावरण छ सिक्किम र दार्जिलिङको है। एउटा नङ्ग्र मासु भएर हामी आफ्नै विविधतामा हामी एक भएर युनिटी इन डाइभर्सिटी छ नि त। र यो अझै वर्तमान मुख्यमन्त्री सम्माननीय प्रेमसिंह तामाङ गोले साहबले अझै प्रखर बनाएर गएको छ। हेर्नुहोस् कतिजनालाई सेवा पुर्याउनु भएको छ। तर यो त प्रचार प्रसारमा छैन। हामीलाई त मेरो 130 जना patient by name by address र कतिको उहाँहरूले मद्दत गर्नुभएको छ, स्पोर्ट्स स्टारहरूलाई, अपाहिज विकलाङ्ग स्पोर्ट्स स्टारहरूलाई, र धेरै धेरै यस्तो छ जो उहाँले मद्दत गर्नुभएको छ। मैले भने त खुट्टा ढोक्नु त कम्ती भयो, म उहाँको चरण अमृत खानु रेडी छु।
प्रधानमन्त्री यहाँ होस्, गृहमन्त्री यहाँ होस् र प्रेमसिंह तामाङ गोले साहब यहाँ होस्, म उहाँकै खुट्टा, उहाँकै शरणमा पर्छु र म गर्वान्वित गर्छु त्यसको लागि।
अच्छा, अलिक हजुर, यो कुरा छोडेर अलिकति पर जाउँ। 10 फरवरीको दिन डाकिएको क्याबले उच्च स्तरीय जुन दार्जिलिङ अनि सिक्किमको जुन मागहरू छ, दीर्घकालीन मागहरूबारे अहिले चर्चामा पनि छ है। यो चर्चाले गर्दाखेरि दार्जिलिङ र सिक्किम एकीकरणमा बाँधिने कुराहरू पनि अहिले चलिरहेको छ है, यो कुराहरू पनि चलिरहेको छ। र हजुर
सिक्किमको लिडरसिप, सिक्किमको पार्टी है, सिक्किमको जनता, सिक्किमको मुख्यमन्त्री साहब चाहिँ यति है, अब उहाँलाई थाहा छ कि यो एकीकरणको मुद्दाहरू यो है यस्तो कुरो हुँदैन। कहिले सिक्किमले पार्टिसिपेट गर्छ, आफ्नो खुट्टामा बन्चरो हाल्छ या बन्चरोमा गएर आफ्नो खुट्टा हान्छ? यो एक दुईजना यहाँको पग्ला विधायकहरू जस्तो हो उहाँहरू, यो दिमाग घुँडामा हुनेहरू जस्तो, उहाँलाई थाहा छ।
कसलाई भन्नु चाहेको हो तपाईँले?
हेर्नुहोस्, high level meeting, high level, त्यो त रङ इन्टरप्रिटेसन हो। इन्टरप्रिटेसन व्याख्यानमा मिस्चिफ रुल लगाएको, हार्मोनियसली इन्टरप्रेट गर, गोल्डन रुलमा इन्टरप्रेट गर। लिटरल इन्टरप्रिटेसन गर्दा पनि यो अभियस हो। त्यो यो के भन्छ नि तपाईँलाई, एउटा अभियस के कुरो हो भने केमा चाहिँ हाई लेभल मिटिङ भएको थियो, सिलगढीमा हाई लेभल मिटिङ 11 जात गोष्ठीमा भएको थियो र त्यही त्यसको एक्सटेन्सन हुनसक्छ। र कुनै जात गोष्ठीमा मर्जरमा एकीकरणमा हुँदैन। यसको different social, political, geographical identity छ, त्यसलाई हामी बिगार्नु हुँदैन। र सिक्किम र दार्जिलिङ एकीकरण भनेको चाहिँ साँप र भ्यागुता बिहा गरेको जस्तो हो, त्यो इम्पोसिबल हो।
सिक्किमलाई चाहिँ के गाह्रो पर्यो त यो तिनवटा पन्नामा निस्केको नोटिफिकेसनको अन्तिम पन्नालाई चाहिँ हटाउनु?
हेर्नुहोस्, कोरिजेन्डम संविधान जस्तो डकुमेन्ट त एमेन्ड हुन्छ भनेपछि हो, कतिवटा ह्युमन एररहरू हुन्छ, त्यसले मिसइन्टरप्रेट गर्छ। जस्तो यहाँनिर छ नि त भिलेनहरू होइन, यो स्टेटसको एजेन्टहरू है, सिक्किमको भलो नचाहने, दार्जिलिङको भलो नचाहने, सिक्किम दार्जिलिङको मिलाप नहोस्, सिक्किमले हामीलाई मद्दत नगरोस् भन्ने एक दुईजना भेस्टेड एजेन्टहरू ढुकेको हुन्छ। र यिनीहरूले नै यसरी अब जुन प्रकारले यिनीहरूले जुन व्याख्यान गर्दा, इन्टरप्रेट गर्दा रङ मिसइन्फर्म गर्छ, सिक्किम र दार्जिलिङको जनतालाई लडाउने प्रयास गर्छ। यो छ, एक दुईजना एजेन्ट लागि परेको छ, म नाम भनिदिन्छु। कसले चामलिङ साहबलाई कलकत्तामा भेटायो होइन, ममतालाई कसले भेटायो, ममताले को विधायकलाई खटायो, यो सबै आउँछ एक दुई दिनमा, एक्सपोज हुन्छ, पोस्टमर्टम हुन्छ नि। यिनीहरू लागि परेको छ एउटा सौहार्दपूर्ण वातावरण बिगार्ने। र त्यस्तो केही होइन, कोरिजेन्डम हुन्छ, एउटा ह्युमन एरर हुनसक्छ, तर त्यसमा कुनै एरर छैन। तपाईँले लिगल पोइन्ट अफ भ्यूमा हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ पोइन्ट अफ भ्यूमा हेर्नुहोस्, त्यो लेखाइ स्पेसिफिक छ, क्लियर छ कि हाई लेभल मिटिङ हुन्छ on issues of Darjeeling and Sikkim. र दार्जिलिङ र सिक्किमको एउटै इस्यु इन कमनालिटी हो, that is issue of granting 11 status, 11 ST status हाम्रो र 12 स्टेटस उहाँहरूको। र यही विषयमा मिटिङ हुनसक्छ र हुन्छ पनि।
अच्छा, यही कुरामा अझै पनि जान्छु। यो जुन कुरा चर्किरहेको त्यति बेला कुनै प्रतिक्रिया आएन। जब बजगाई खरसाङका बजगाई बिपी बजगाईज्यूले है, विधायक बिपी बजगाईज्यूले जब यो कुराहरू खण्डन गर्नुभयो त्यतिखेर चाहिँ एकदम यो कुराहरू चर्चामा आयो नि त।
हेर्नुहोस्, यहीँ आएको होला, उतातिर त चर्चा छैन। बिपी बजगाईको हो त्यो भन्दै थियो अमृत सेन्चुरीले, सुप्रिम कोर्टको वरिष्ठ वक्ताले, एउटा टाइपिस्ट हो, पहिला भण्डारी साहबको स्टेनोग्राफर थिएछ, अहिले उसको आएको छ नि क्रोनोलोजिकल, भण्डारी साहबको स्टेनो हो त्यो। अब 10 क्लास पढेको मान्छे बिपी बजगाईले कहिले संविधान लेख्नु सक्छ? 10 क्लास पढेको उसको हलतनामामा छ, 11 क्लास पढेको उसले देखाओस् न, म राजनीतिबाट सन्यास दिन्छु। एउटा च्यालेन्ज हो बिपी बजगाईलाई, तिमीले 11 क्लास पढेको सर्टिफिकेट देखाउ त, 11 क्लास पढेको गएको खालि। त्यो अल्प ज्ञान भयङ्करम, बुझ्नु भएन, अल्प ज्ञान भयङ्करम। अन्त यो यस्तो व्यक्तिले अब दुष्प्रचार गरेर अनग्रेटफुल मान्छे, अनग्रेटफुल के के हो म बादमा बताउँछु के हो बिपी बजगाई। मैले पहिल्यै भनेको थिएँ त, भनेको थिइनँ तपाईँहरूलाई, यो बिपी बजगाई फोरपिट हुन्छ, प्रेडिक्सन गरेको त होइन। अत्त नबत्त के हो, अत्त नबत्त गोविन्द गाई, टाउको दुखाइको दबाई नाइटोमालाई, त्यो यो बिपी बजगाई। र उसको कुरै नगरौँ, non entity, political non entity हो। आफूले बजगाई मर्यो भनेर लेखिसकेको छ त, बजगाई मर्यो भनेर। अन्त त्यो मरेको मान्छेलाई किन बिचरा त्यो भड्केको आत्मालाई, तडपेको आत्मालाई किन जागृत गराउनु? त्यो मरेको मान्छेलाई मरेकै जग्गामा राख्नु।
तपाईँको धेरै समय पनि लियो होला। सानो अन्तिम प्रश्न है, फरवरी लाग्यो,
अन्त अन्तिम प्लिज।
दार्जिलिङका एमपी साहबले जनवरीको छाता पनि तपाईँलाई थाहा होला है, त्रिपक्ष वार्ताको कुरा गर्नुभएको थियो, फरवरी लागिसक्यो नि, वार्ता भएन, फेरि पनि ढाँटकै राजनीति दार्जिलिङ पहाडमा कहिलेसम्म?
हजुर, हजुर हजुर, लाग्यो। हजुर, ढाँटको राजनीति होइन। हेर्नुहोस् हेर्नुहोस्, यो सजिलो कुरो हुँदैन। दिल्लीमा वार्ता बोलाउनु तपाईँहरूलाई त्यो तपाईँले सरस्वती पूजामा इन्भिटेसन दिएको जस्तो होइन, त्यो काहीँ केही प्रोग्राम गरेर मेलामा बोलाएको जस्तो होइन। टाइम लाग्छ, समय अनुकूल हुनुपर्छ। राजुजी विष्ट एउटा माध्यम मात्र हो। उहाँलाई होम मिनिस्टरले जे मेरो सेमा भन्यो त्यही भनिदियो। मैले राजुजीलाई भनेको पनि थिएँ, कसियसली भन्नुपर्छ, किन पहिला पनि हाम्रो ब्याड एक्सपिरियन्सेस छ।
त्यो कमिटमेन्ट गर्नु गलत हो नि त। फेरि
कमिटमेन्ट गर्नु राजु विष्टको गल्ती होइन। उसले जे सुने उसले Raju Bista is not a politician है। राजु विष्ट पोलिटिसियन होइन, एउटा इमान्दार व्यक्ति हो। उसले जे उसलाई पस्क्यो उसले त्यही पस्किन्छ। अब डिली डाली गर्दैन नि त। राजु विष्ट त होनार मान्छे हो। अब यहाँको अरू नेता जस्तो उसले घुमाएर भनेन, होम मिनिस्टरले जे भनिदियो उहाँले त्यही भनिदियो। मैले क्वेसन गराएको थिएँ एज अ पोलिटिसियन, मैले भनेको थिएँ यो भन्नु फेटल होला है, किनभने हामीले देखेको पहिला के के भएको छ। म भोलि नै पत्रचार गर्दैछु अनरेबल होम मिनिस्टरलाई, मेरो ड्राफ्ट रेडी छ। आज सन्डे भएर त्यो बन्द थियो र मैले एकखेप होम मिनिस्टरलाई फेरि अपिल गर्दैछु कि चाँडोभन्दा चाँडो यो कमिटमेन्ट उनीहरूको जो छ ट्राइपार्टाइट डायलगको, गोर्खाहरूलाई न्याय दिनुपर्ने, छिट्टो, ढिलो भयो, justice delayed is justice denied गर्नुपर्छ।
पत्रचार कतिवटा कतिपल्ट खुनको चिठी पनि लेख्नु भएको तपाईँले,
के गर्नु उसो भए, के गर्ने, के गर्नु त, के गर्नु, अरू के गर्नु सक्छ?
त्यो खुनको चिठी लेख्दा हजुर हजुर
होइन, खुनको चिठी पनि लेखेको त्यो रेकर्डमा जान्छ। खुनको चिठीको असर हुन्छ नि, आज हुँदैन भोलि हुँदैन, एउटा डकुमेन्ट बस्छ। कसरी झकझकाउनु? घाँटी समात्नु पर्यो, घाँटी त समात्नु सक्दैन होइन। केही न केही त माध्यम हुनु पर्यो नि त पोलिटिकल डेमोक्रेसीमा। अब बन्दुक उठाएको भए त अर्कै हुन्थ्यो, त्यो सक्दैनौँ हामी, त्यो छैन अहिले, त्यो माहौल छैन। पोलिटिकल सल्युसनको लागि एउटा सफ्ट वेमा एउटा बुद्धिमत्ता लगाएर होइन, पावर सल्युसन छैन अहिले, नलेज सल्युसन। नलेज सल्युसन भनेको यही लबिङ, मेमोऱ्यान्डम, डेप्युटेसन्स, यही कुरोहरू छ र त्यो हामीले गरिरहेको छौँ र चाँडोभन्दा चाँडो मिटिङ हुन्छ, हुनैपर्छ र हामीले गराउनै पर्छ। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हुन्छ।